संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु। आजै सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिँदै। सरकारमाथि विपक्षी दलको प्रश्नै–प्रश्न। सुकुम्बासी बस्तीमा डोजर चलाएर आतंक सिर्जना गरेको आरोप। लिपुलेकमा सरकार मौन बसेको प्रति सांसद राई आक्रोशित। 9 वर्षपछि अमेरिकी राष्ट्रपति चीनको भ्रमणमा जाँदै दुई देशबीचको व्यापार र मध्यपूर्व तनाव छलफलको मुख्य विषय। र शेयरबजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार, सबै सूचकहरू हरियाली। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। संघीय संसदको बजेट अधिवेशन आजदेखि प्रारम्भ भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। आज बिहान सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत हुने नीति तथा कार्यक्रमको सम्बोधनलाई स्वीकृत गरेको थियो। यसअघि दिउँसो 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक बसेको थियो। बैठकमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा जारी विभिन्न 8 अध्यादेश पेश गरिएको थियो। व्यवस्थापिका संसदमा प्रतिपक्षी दलले सरकारले मानव बस्तीमा डोजर आतंक सिर्जना गरी नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले सरकारको गतिविधिमाथि प्रश्न उठाएका हुन्। बैठकमा नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले संविधानले आवासको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको भए पनि सरकार मानव सृजित विपत्ति निम्त्याउन उद्धृत भएको आरोप लगाए।
मौलिक हकको रूपमा, नागरिकको मौलिक हकको रूपमा आवासको हकको ग्यारेन्टी गरिएको छ। यस्तो अवस्थामा आज राज्य प्राकृतिक विपत्ति आउनु पूर्व मानव सृजित विपत्ति ल्याउन उद्धत छ। मानवहरू बसिराखेको बस्तीहरूमा 24 घन्टे अल्टिमेटम दिएर मानिसहरूलाई राज्यको सम्पूर्ण सुरक्षा फौजको आतङ्क देखाएर, डोजर आतङ्क देखाएर आज नागरिकहरूलाई आत्महत्या हुनको लागि राज्यले बाध्य बनाएको छ। यसमा सरकारलाई इन्द्रबहादुर राईहरूले आत्महत्या गर्दाखेरि सरकारलाई आत्महत्या दुरुत्साहन मुद्दा लाग्ने कि नलाग्ने, म सरकार समक्ष यो प्रश्न तेर्स्याउन चाहन्छु।
यस्तै नेकपा एमाले न्यायपालिकाको प्रमुख बन्ने कुरा प्रधानमन्त्रीको तजबिजले निर्धारण गर्ने खतरनाक भाष्य स्थापना हुन खोजेको भन्दै आपत्ति जनाएको छ। एमाले सांसद पद्मा अर्यालले अध्यादेशलाई सरकार आफ्ना निर्णयमाथि उठ्ने प्रश्नबाट भाग्न खोजेको प्रमाणका रूपमा बुझ्न सकिने बताइन्।
मलाई हिजोका दिनहरू याद आइरहेका छन्। हिजो अध्यादेशलाई लोकतान्त्रिक मूल्य र मान्यतामाथिको निर्मम आघात भन्दै यही सदन तताउनेहरू आज स्वयं त्यही बाटोमा निर्धक्क हिँडिरहनु भएको छ। यो राजनीतिक विवेकको परिपक्वता हो कि सत्ता सुविधा अनुसार बदलिएको नैतिकता? जनताले यसलाई रूपान्तरण भनेर बुझ्ने कि निर्लज्जताको पराकाष्ठ भनेर चिन्ने? सभामुख महोदय, दार्शनिक जोन स्टुआर्ट मिलले बहुमतको निरङ्कुशताको खतरा औँल्याएका थिए। आज हामी त्यही खतराको सङ्घारमा छौँ। नयाँ सोच, नयाँ सरकार, नयाँ गति, नयाँ सङ्कल्प भन्ने आकर्षक नागरिकले जनताको मन त जितियो, तर व्यवहारले भनिरहेको छ के नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाको स्वेच्छाचारिता शासन लाद्ने सोच हो?
अध्यादेशको कार्यान्वयनसँगै प्रधान न्यायाधीश सिफारिसले इतिहासमै पहिलोपटक स्थापित मान्यताको धज्जी उडाएको उनको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले भारत सरकारले लिपुलेकलाई नाकाको रूपमा प्रयोग गर्दा नेपाल सरकार मौन बसेको प्रति प्रश्न उठाएका छन्। आजको संसद बैठकमा उनले लिपुलेकमा भारतले नाका खोलेर चलाइराख्दा सरकार कूटनीतिक वार्ता गर्नबाट चुकेको आरोप लगाए। नेपाली सेनालाई सीमा सुरक्षामा पठाउनु पर्नेमा सुकुम्बासी बस्तीमा पठाएको प्रति उनले सरकारप्रति कटाक्ष गरे।
लिपुलेकमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार?
नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई। आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौँ लाखौँ गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको हामीलाई महसुस भएको छ। संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार, मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र?
नेपाली काङ्ग्रेसले भ्रष्टाचार मुद्दामा सांसदहरूलाई विशेष छुट दिने व्यवस्थाप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा काङ्ग्रेस सचेतक निष्कल राईले सांसदलाई विशेष छुट दिने व्यवस्थाप्रति प्रश्न उठाएका हुन्।
प्रतिनिधि सभा न्यायालय मस्यौदा समितिमा मैले कतिपय विषयमा फरक मत जाहेर गरेको थिएँ, तर बहुमतले त्यसलाई सुनेन। नियमावलीको नियम 2047 को उपनियम 3 मा भ्रष्टाचार मुद्दामा संसदलाई विशेष छुट दिने प्रयत्न किन? संसद संविधान र कानुनभन्दा माथि कसरी हुन सक्छ? म स्पष्ट भन्न चाहन्छु, इलामका जनताले मलाई बेदाग प्रतिनिधिका रूपमा यहाँ पठाएका हुन्। म दाग बोकेर फर्कन चाहन्न। त्यसैले नियमावलीको विवादित प्रावधानहरू भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33(1), अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17सँग बाँझिएका छन्। यति मात्र होइन सभामुख महोदय, संसदीय समिति र सांसदहरूको हकमा प्रचलित अन्य कानुनहरूले छुनै नसकिने हामी यति सुप्रिम कसरी हुन सक्छौँ?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले स्वास्थ्य बिमामा देखिएका समस्या हटाएर व्यवस्थित र जनमैत्री बनाउने गरी सरकारले तयारी गरिरहेको बताएकी छन्। सोमबार राष्ट्रिय सरसफाई सप्ताह आरम्भ गर्ने क्रममा उनले स्वास्थ्य बिमामा समस्या रहेको स्वीकार गरेकी छन्। यसलाई कसरी सरल र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयमा गहन गृहकार्य भइरहेको पनि उनले बताएकी छन्।
बिमा अलिकति पेचिलो छ डेफिनेटली पनि हैन, त्यसमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र भन्नुपर्दा जनता मैत्री कसरी बनाउन सकिन्छ भनेर हामी यसमा चाहिँ गहन छलफल गरिरहेका छौँ, वर्कआउट भइरहेको छ। चाँडै नै थाहा पाउनुहुन्छ हामी कसरी यसलाई सहज गर्न सक्छौँ भनेर।
बजेट अभावले गत वर्ष रोकिएको दुर्लभ एक सिँगे गैँडाको गणना यस वर्ष पनि नहुने भएको छ। हरेक 4 वर्षमा हुँदै आएको गैँडाको गणना यस वर्ष बाघको गणना परेकाले गर्न सम्भव नभएको हो। एक रिपोर्ट।
गैँडा गणना आनुवंशिक जेनेटिक विधिबाट गरिन्छ। बर्खा लागेसँगै कार्यक्षेत्रमा खटिएर गणना गर्न नसकिने भएकोले अब अर्को वर्ष मात्रै गैँडा गणना गरिनेछ। गणनाको काम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्छ। अहिले गैँडा गणनाका लागि आवश्यक प्रोटोकल तयार गर्नका लागि छलफल सुरु भइसकेको छ। गैँडाको वासस्थान खोलाको किनार, घाँसे मैदान, नदी तटीय वन क्षेत्र हुने गर्दछ। नेपालका 4 निकुञ्जमा गैँडा पाइन्छन्। बर्दिया, शुक्ला र पर्सामा प्रत्यक्ष रूपमा हेरेर गणना गर्न सकिने भए पनि चितवन राष्ट्रिय निकुञ्जमा जेनेटिक विधिबाट मात्रै गैँडा गणना गर्न सकिन्छ। सन् 2021मा गैँडा गणना गर्दा 3 करोड रुपियाँ हाराहारी खर्च भएको थियो। सन् 2021मा गरिएको गणनामा देशभरका राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रमा 752वटा गैँडा फेला परेका थिए। सन् 1960को दशकमा गैँडाको सङ्ख्या घटेर करिब 100को हाराहारीमा झरेको थियो। नेपालमा सन् 1950को दशकमा 800 गैँडा रहेको अनुमान छ। सन् 2021को गणनामा चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 29 गैँडाबाट बढेर 38 र शुक्लफाँटमा 18 गैँडा रहेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे 13 देखि 15 सम्म चीनको भ्रमण गर्ने कार्यक्रम तय भएको बेजिङले जनाएको छ। वासिङटन र बेजिङबीच भन्सार महसुलदेखि मध्यपूर्व युद्ध र चीनले आफ्नो भूभागको रूपमा दावी गरेको ताइवानसम्मका प्रमुख मुद्दाहरूलाई हेर्ने दृष्टिकोणमा विवाद छ। यसअघि मार्चको अन्त्य वा अप्रिलको सुरुमा चीनको भ्रमण गर्ने कार्यक्रम तय भए पनि इरान युद्धका कारण स्थगित भएको थियो। एक रिपोर्ट।
अमेरिकी अधिकारीहरूका अनुसार व्यापार तनाव कम गर्ने उद्देश्यका साथ ट्रम्पले सीलाई इरानमाथि युरेनियम प्रवर्धन नियन्त्रण र युद्ध अन्त्यका लागि दबाब दिने अपेक्षा गरिएको छ। चीन इरानी तेलको लागि एक प्रमुख ग्राहक हो। मुख्यतया उसले इरानबाट विशेष सहुलियत दरमा ठूलो पैमानामा कच्चा तेल आयात गर्दछ। व्हाइट हाउसका अनुसार ट्रम्पको दोस्रो कार्यकालको पहिलो चीन भ्रमणमा बेजिङ स्थित टेम्पल अफ हेभनको भ्रमण र भव्य राजकीय भोजसहित भव्य समारोहहरू हुनेछन्। सन् 2017 पछि अमेरिकी राष्ट्रपतिको यो पहिलो चीन भ्रमण हो।
स्थानीय बजारमा उदार चढापूर्ण रहेको सुनको मूल्य सोमबार भने घटेको छ। आइतबार प्रति तोला 2,98,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार तोलामा 400 रुपियाँले घटेर 2,98,500 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भाउ भने बढेको छ। आइतबार प्रति तोला 5,300 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य सोमबार प्रति तोला 40 रुपियाँले बढेर 5,340 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,674 तथा चाँदीको मूल्य $80 कायम भएको छ। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा चमक आएको छ। सोमबार नेप्से 38.19 अङ्कले बढेर 2783.85 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 332 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 247 कम्पनीका सेयर मूल्य बढेका छन् भने 18 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,04,39,432 किता सेयर 4,61,35,64,000 रुपियाँमा कारोबार भएको छ। आज सेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै अन्य समूहको परिसूचक 2.11% बढेको छ। फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था, कुमारी धनवृद्धि योजना तथा दोल्ती पावर कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने त्रिशुली जलविद्युत कम्पनी, एनएमबी ब्याङ्क डिभेन्चरका लगानीकर्ता तथा लक्ष्मी ब्याङ्कका डिभेन्चरका लगानीकर्ता छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। सङ्घीय संसदको बजेट अधिवेशन आजदेखि सुरु। आजै सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिँदै सरकारमाथि विपक्षी दलको प्रश्नै–प्रश्न। सुकुम्बासी बस्तीमा डोजर चलाएर आतंक सिर्जना गरेको आरोप। लिपुलेकमा सरकार मौन बसेको प्रति सांसद राई आक्रोशित। 9 वर्षपछि अमेरिकी राष्ट्रपति चीनको भ्रमणमा जाँदै दुई देशबीचको व्यापार र मध्यपूर्व तनाव छलफलको मुख्य विषय। र शेयरबजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार, सबै सूचकहरू हरियाले। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।